सो आज हामी के पढ्छौँ भन्दाखेरि different father of the medical sciences. So बायोलोजीको one of the very important र एमसीक्यू कम्पिटेटिभ इक्जाममा हाम्रो ब्रिज कोर्स मध्यनजर गरेर राखेको टपिक छ, जुन चाहिँ हाम्रो कम्पिटेटिभ इक्जाममा पनि धेरै पटक सोधिरहेको छ है। सो let's एकदम इजिली एक्सप्लेनेसन गरौँ। फादर किन कुनै पनि मेडिकल साइन्सको फादर किन भनिन्छ भन्दाखेरि कुनै पनि मानिसले त्यसको बारेमा, त्यसको त्यो फिल्डको एउटा स्पेसिफिक फिल्डको बारेमा फर्स्ट टाइम केही न केही नयाँ कुरा पत्ता लगाएको हुन्छ है। सो त्यसको बारेमा एउटा डिटेल एक्सप्लेनेसन गरेको हुन्छ, एउटा साइन्टिफिक प्रुफ दिएको हुन्छ। That's why here she is known as the father of medical sciences. त्यस्तै गरी हामीले इक्जाममा के क्वेसन सोध्छ भन्दाखेरि who is known as the father of medicine है। सो यो बेसिक क्वेसनहरू हो जुन चाहिँ हाम्रो कम्पिटेटिभ इक्जाममा र एमसिक्यू इक्जाममा धेरै पटक सोधिरहेको हुन्छ हैन, इक्जाममा प्लस टर्मिनल इक्जाममा पनि सोधिन्छ। सो फादर अफ मेडिसिन भनेर कसलाई सम्झिनु भन्दाखेरि हिपोक्रेट्स भनेको एउटा साइन्टिस्ट हुनुहुन्थ्यो। First times Hippocrates is known as the father of medicine. So mutation भनेको के हो भन्दाखेरि कुनै पनि मान्छेमा अचानक चेन्ज देख्नु अथवा एनिमल्समा अथवा आइदर प्लान्ट्समा sudden change in an organism is called हामीले के भन्न सक्छौँ त mutation. So father of mutation भनेर कसलाई चिनिन्छ? ह्युगो डिभ्यारिज। सो के भयो भन्दाखेरि यसको स्टोरी बुझिहाल्नु के भन्दाखेरि फर्स्ट टाइम एउटा अर्गानिजममा के गर्यो भन्दाखेरि यो साइन्टिस्टले अचानक चेन्ज गर्यो अरे। अचानक चेन्ज देख्यो भन्दाखेरि ड्रास्टिकली चेन्ज हुन्छ नि त मान्छेमा। अब हिँडिरहेको मान्छे फ्याट्टै लडिदियो अथवा यसमा के गर्यो कुनै मान्छेमा यसो अब बच्चा जन्मिँदाखेरि 6वटा 5वटा औँला भइदिने होइन, त्यस्तो मोर देन 5 औँला भइदिने कि कसैले नाकै नभइदिने, त्यस्तो सडन चेन्जलाई हामीले के भन्छौँ? कुनै पनि अर्गानिजममा सडन चेन्ज आए अथवा एनिमल्सको बिहेभियरहरू सो गर्ने त्यस्तो सडन चेन्जलाई हामीले के भन्छौँ त? That is called mutation. So म्युटेसनको father भनेर केलाई चिनिन्छ त? एचडिभी भनेर सम्झ्यो होला, ह्युगोलाई सम्झ्यो भने सकिहाल्यो है, ह्युगो फुल नेम आइहाल्छ। त्यसमा हामीले सर्ट ट्रिक कसरी सम्झ्यो है, मेडिसिनमा मेही माही भनेर सम्झिने, माही मेडिसिनलाई हिपोक्रेट्स है। Then after प्यालेन्टोलोजी, प्यालेन्टोलोजीको फादर प्यालेन्टोलोजी भनेर पहिला बुझिहाल्नुहोस्। प्यालेन्टोलोजी भनेको the study of fossils. Fossils भनेको करोडौँ हजारौँ वर्ष पछाडि केही एनिमल्सहरू, अर्गानिजमहरू, डेड बडीहरू कुहिएर के हुन्छ भन्दाखेरि भुइँमा सोइल्सभित्र बसिरहेको हुन्छ। सो त्यो फोसिल्सको स्टडी गरेर के हुन्छ भन्दाखेरि त्यहाँबाट मान्छे जस्तै डाइनोसर हरायो कति वर्ष अगाडि भयो, त्यसमा कार्बन कार्बन हुन्छ, त्यो कार्बनको स्टडी गर्छ कति वर्ष अगाडि यो कार्बनको सेटिङ भएको भनेर कार्बन स्टडी भन्छौँ हामीले। त्यो कार्बन पत्ता लगाएर ए यति वर्ष अगाडि डाइनोसर थियो भनेर हामीले एउटा साइन्टिफिक प्रुफ दिन सक्छौँ है। त्यसको नाम के हो भन्दाखेरि प्यालेन्टोलोजीको फादर भनेको लियोनार्डो दा भिन्ची है। लियोनार्डो भनेको एउटा पेन्टर पनि हो, Leonardo da Vinci है। लियोनार्डो दा भिन्चीले के गर्यो भन्दाखेरि यसले फर्स्ट टाइम फोसिल्सलाई स्टडी गर्यो। सो ब्याक्टेरियोलोजी त I think सबैले थाहा हुन्छ। ब्याक्टेरियोलोजी भनेको study of bacteria, that is called bacteriology भन्न हामीले सुन्न सक्छौँ। सो यसको साइन्टिस्टको नाम के हो? Robert Koch. रोबर्टको एउटा पोस्टुलेट पनि आउँछ, ब्याक्टेरियाको कहाँ युजफुल, त्यसको प्रिन्सिपल के हो र ब्याक्टेरियालाई कहाँ कहाँ युज गर्न सकिन्छ होइन। सो ब्याक्टेरियोलोजीको फादर भनेको Robert Koch, ROBERT Robert KOCH। राम्रो ह्यान्डराइटिङमा लेख्न सक्छु है। ब्याक्टेरियामा आर आयो, आरबाट के लेख्नु त? रोबर्ट कोच। यति भनेर बुझ्यो भने भइहाल्छ। सो ब्लड ग्रुप भनेको फर्स्ट टाइम हाम्रो ह्युमन बिङमा चारवटा ब्लड ग्रुप हुन्छ, AB, O and AB है, AB, AB and O. So universal donor भनेको युनिभर्सल डोनर भनेर के चिनिन्छ भन्दाखेरि universal O donor, O negative, O negative ब्लडलाई O negative blood group भनेको यस्तो ब्लड ग्रुप हो जुन चाहिँ जसलाई पनि डोनेट गर्न सकियो, जुनसुकै मान्छेलाई पनि दिन सक्छ है। सो एबी पोजिटिभ भनेको एउटा यस्तो ब्लड हो, एबी पोजिटिभ भनेको यस्तो ब्लड ग्रुप हो, इक्जाममा सोधिरहेको हुन्छ, नोट गयो। एबी पोजिटिभ ब्लड ग्रुप भनेको यस्तो ब्लड ग्रुप हो जसले जुनसुकै ब्लडलाई पनि के गर्छ त यसले रिसिभ गर्छ, आइदर ए ग्रुपको होस्, आइदर बी ग्रुपको होस् अथवा ओ ग्रुपको होस्, जुनसुकै ब्लड ग्रुपलाई पनि एबी कतै कुनै मान्छेको एबी पोजिटिभ ब्लड ग्रुप छ भने जुन ब्लड ग्रुप दिए पनि त्यसमा के हुन्छ उसले सेट गर्छ, किनभने यहाँ एन्टिजेन सबै हुन्छ कि जुनसुकै एन्टिजेन आए पनि उसको साथी बनाइदिन्छ क्या, त्यसैले क्याचअप गर्ने क्षमता हुन्छ है। सरी एबीमा के हुन्छ भन्दाखेरि दुइटै न्युट्रलाइज भएर एबी कुनै एन्टिजेन हुँदैन, जुनसुकै ब्लड ग्रुप लिँदा पनि केही फरक पर्दैन है। So that's why. So universal donor किन भयो भन्दाखेरि युनिभर्सल डोनर यसमा पनि के हुन्छ भन्दाखेरि त्यो एब्सेन्ट हुन्छ, जुन चाहिँ जसलाई पनि दिन सकियो, जसलाई दिँदा पनि के हुन्छ भन्दाखेरि त्यो मान्छेले फ्याट्टै रिसिभ गरिदिन्छ है। त्यसको विरुद्धमा यो ब्लडको रह्यो।
हिमोलाइसिस गर्ने, ब्लडलाई डिस्ट्रक्सन गर्ने काम गर्दैन। ओ नेगेटिभ ब्लड ग्रुप र एबी पोजिटिभ रिसिभ हो। एबी पोजिटिभले जुनसुकै ब्लड रिसिभ गर्छ र डिओएन भनेको ओबाट के हुन्छ? डोनर। सो ओ नेगेटिभ भनेको के भयो त? सबभन्दा डन भनेर सम्झिने है। डनमा ओ नेगेटिभ ब्लड के गर्यो त? जसलाई पनि डोनेट गर्न सक्यो। इक्जाममा सोधिरहेको क्वेसन हो। सो ब्लड ग्रुप भनेको के ल्यान्ड स्टेनर भन्ने साइन्टिस्ट हुनुहुन्थ्यो, ल्यान्ड STEIN ल्यान्डस्टेनर भन्ने साइन्टिस्ट, उहाँले फर्स्ट टाइम ब्लड ग्रुपलाई चार भागमा डिभाइड गर्यो र त्यसले मजाले स्टडी गरेको हुनाले ल्यान्डस्टेनर भन्ने साइन्टिस्टले that's is known as the father of blood group. So taxonomy भनेको सबैले चिनिरहेकै हुन्छ। ट्याक्सोनोमी भनेको कुनै पनि अर्गानिजम अथवा लिभिङ बिङ्सले कसरी क्लासिफिकेसन गर्ने, कुन कुन एरेन्जमेन्ट गरेर राख्ने होइन, त्यसलाई कुन नोमेनक्लेचर भनेको साइन्टिफिक नेम कसरी दिने, त्यसको स्टडीलाई हामीले के भन्छौँ? ट्याक्सोनोमी। आइडेन्टिफिकेसन गर्नु पर्यो, कुनै पनि अर्गानिजम आइडेन्टिफिकेसन, एरेन्जमेन्ट र त्यसलाई स्पेसिफिक क्लासिफाई गरेर त्यसको नोमेनक्लेचर भनेको साइन्टिफिक नेमिङ गर्ने सिस्टम। नोमेनक्लेचर भनेको साइन्टिफिक नेम किन दिइन्छ भन्दाखेरि कुनै पनि अर्गानिजमलाई वर्ल्ड वाइड चिनाउनु पर्यो। वर्ल्ड वाइड चिनाउनको लागि त उसलाई साइन्टिफिक नेम चाहियो। जस्तै फ्रग भनेर भन्यो एउटा स्पेसिफिक एरिया मात्रै चिनिन्छ भने राना टिग्रिना भनेको दुनियाँको जुनसुकै कुनामा भने पनि उसको साइन्टिफिक नेम हो राना टिग्रिना। राना टिग्रिना भन्यो भने यो फ्रग हो भनेर चिन्न सकिन्छ है मान्छेले। That's why the ट्याक्सोनोमीलाई फर्स्ट टाइम कसले डिस्कभर गर्यो त? कार्लस लिनायस है, लिनायस। कार्लसलाई हामीले के भन्छौँ त? ट्याक्सोनोमीको फादर भनेर भन्न सक्छौँ। त्यसपछि जेनेटिक त सबैले त थाहा भएकै कुरा हो, किनभने हामीले मेन्डल्स ल पढेकै हो होइन, मेन्डल्स ल क्लास 10 मै पढे हो, first second and third law होइन। सो जेनेटिक भनेको के हो भन्दाखेरि जस्तै एउटा अर्गानिजमबाट बाबा आमाको गुण चाहिँ छोराछोरीमा कसरी सरिरहेको छ, त्यसलाई फर्स्ट टाइम कसले एनालाइसिस गर्यो त? ग्रिगर जोहन मेन्डलले है। मेन्डल, ग्रिगर जोहन मेन्डल है, मेन्डल भनेर हामीले सम्झिन सक्छौँ। Mendel is known as the father of genetics. हामीले त्यसको ल पनि पढेको हो कि नै, पिजिम सेटिमेन एन्ड पीको साइन्टिफिक नेम पीलाई उसले युज गरेर के निकाल्यो मेन्डल्सको थर्ड तिनवटा law, first second law of dominance, independent and purity of gametes भनेर हामीले पढ्छौँ है। सो साइटोलोजी भनेको साइटोको मिनिङ के हो भन्दाखेरि सेल। सो सेलको फादर भनेर कसले चिनिन्छ भन्दाखेरि I think सबैले थाहै होला सेलको फादर। र सेलको स्टडी गर्ने साइन्टिस्टलाई सेलको स्टडी गर्ने जुन साइन्स ब्रान्च अफ साइन्स हुन्छ त्यसलाई हामीले के भन्छौँ त? साइटोलोजी है, सेलको स्टडी गर्ने साइन्टिस्टलाई। सो यसको नाम के हो भन्दाखेरि यो रोबर्ट पहिला कोच पढेको थियो, यसमा के हुन्छ त? रोबर्ट हुक। रोबर्ट सेलको स्टडी गर्ने ब्रान्च अफ साइन्सलाई हामीले के भन्छौँ? साइटोलोजी। इक्जाममा भर्खर हिजो क्वेसन लोकसेवामा सोधिरहेको थियो। The branch of science which deals with the study of cytology, सेलको study गर्ने विज्ञानलाई के भनिन्छ भनेर हिजो लोकसेवामा पनि सोधेको क्वेसन हो। इन्डोक्राइन। सो बाबु क्वेसन कति न कति यो रिपिट भइरहेकै हुन्छ। सो that's मैले के भन्न खोजेको भन्दाखेरि सबैजना ध्यान दिएर लेख्नुहोस् र राम्ररी पढिन्छ है। इन्डोक्राइनोलोजी भनेको हाम्रो हार्मोन्स रिलेटेड सम्बन्धी भयो अनि इन्डोक्राइन ग्ल्यान्ड्सहरू भयो, जस्तै हाम्रो थाइरोइड ग्ल्यान्डहरू भयो, त्यस्तोलाई हामीले इन्डोक्राइनोलोजी भन्छौँ। सो थोमस एडिसन भन्ने एउटा साइन्टिस्ट हुनुहुन्थ्यो फर्स्ट टाइम स्टडी गर्ने। थोमस एडिसनले ADDISON, Thomas Addison is known as the father of endocrinology. र अर्को is the microbiology. माइक्रोबायोलोजीको meaning के बुझ्नु भन्दाखेरि माइक्रोको मिनिङ के हुन्छ? सानो सानो अर्गानिजम जुन चाहिँ हाम्रो आँखाबाट देख्न सक्दैनौँ, जस्तै भाइरस ब्याक्टेरियाहरू भयो। हामीले के बुझ्थ्यौँ भन्दाखेरि पहिला भाइरस ब्याक्टेरिया भनेको एउटा किरा फट्याङ्ग्रा हो जस्तो, तर भाइरस ब्याक्टेरिया भनेको यस्तो सानो हुन्छ जुन चाहिँ हाम्रो नेकेड आइले देख्न सक्दैनौँ नाङ्गो आँखाले। That's why this is known micro. माइक्रोको meaning के हुन्छ भन्दाखेरि एकदम सूक्ष्म, एकदम सानो के मसिनो, जुन चाहिँ हाम्रो माइक्रोस्कोपले मात्रै त्यस्तो अर्गानिजमलाई देख्न सक्छौँ भने that is called the micro organism. र माइक्रोबायोलोजीलाई फर्स्ट टाइम कसले स्टडी गर्यो भने लुइस पास्टर। लुइस पास्टरलाई हामीले बुझ्न सक्छौँ है। Louis Pasteur is PSTEUR, Louis Pasteur is known as the father of microbiology. र एन्टिबायोटिकको फादर के कसलाई भनिन्छ र किन भनिन्छ? एन्टिबायोटिक भनेको एउटा यस्तो औषधि हो जसले के गर्छ भन्दाखेरि ब्याक्टेरियालाई डाइरेक्ट गएर उसलाई ग्रोथ हुन दिँदैन र उसलाई किल गर्ने काम गर्छ है। That is known as antibiotic. Such type of medicine which are use to kill the bacteria.
सो इक्जाममा सोध्यो भने के गर्नु भन्दाखेरि एन्टिबायोटिक भनेको एउटा यस्तो मेडिसिन हो जसले के गर्छ अथवा ड्रग्स हो जसले गएर कुनै पनि ब्याक्टेरियालाई मार्ने काम गर्छ, तर भाइरसलाई मार्ने कुनै पनि औषधि अहिलेसम्म निस्केको छैन है। रोक्न सक्छ तर मार्न सक्दैन। That's why the virus is known biological puzzle. Biological puzzle भन्ने अर्गानिजम कसले भनिन्छ भनेर सोध्यो भने इन्ट्रान्समा is known as the virus because it shows the characteristics of both living and non living beings. Living beings र नन लिभिङ बिङ्सको पनि क्यारेक्टरिस्टिक देखाउँछ। एकैछिनमा लिभिङ बिङ्स भइदिने रे, एकैछिनमा के भइदिन्छ भाइरस भनेको non living beings. That's why त कोभिड-19लाई फ्याट्टी रोक्न नसक्ने कारण के हो त? भाइरस भनेको यस्तो एउटा अर्गानिजम हो जुन बेला जस्तो रङ पनि चेन्ज गरिदिन्छ के। त्यही भएर उसको भ्याक्सिनहरूले के गर्छ भनेदेखि एउटा रोक्ने काम मात्रै गर्छ कि एउटा गएर जस्तै पर्दा हुन्छ नि, हावा रोक्नले एउटा पर्दा लगाइन्छ, त्यस्तो काम मात्रै गर्दैन। अलिअलि सेफ्टी हुन्छ तर 100% हुँदैन। 100% काम गर्ने भनेको हाम्रो बडीमा भएको एन्टिबडीले गएर लड्ने काम गर्छ है। सो त्यही भएर के भन्छु भन्दाखेरि आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नु हैन। आज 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 बिहान यसो हेर्दाखेरि इन्भाइरोमेन्ट भेरी कुल कुल छ। सो एन्टिबायोटिक्स भनेको पेनिसिलिन भनेको एउटा यस्तो एन्टिबायोटिक्स निकाल्यो एलेक्जेन्डर फ्लेमिङले। यसले इन 1920 एडीमा, कतिमा रे? एलेक्जेन्डर फ्लेमिङ भनेको एउटा महान साइन्टिस्ट हुनुहुन्थ्यो, महान साइन्टिस्ट। उहाँले 1928 एडीमा के गर्यो भन्दाखेरि पेनिसिलिन भन्नेको नामको एउटा एन्टिबायोटिक निकाले। That's why first time, that's why जुन एन्टिबायोटिकले ब्याक्टेरियाहरूलाई ग्राम पोजिटिभ र नेगेटिभ ब्याक्टेरिया जुन चाहिँ हामीले दुईवटा टप पढ्छु पछि क्लास 12मा, त्यो दुइटैले मार्न सक्ने ब्याक्टेरियाको विरुद्धमा एन्टिबायोटिक निकालेको हुनाले is known as the father of antibiotics. So bacteriology already लेखिसक्यो। ब्याक्टेरियोलोजी भनेको भइ नै हाल्यो, रोबर्ट कोचलाई भनिन्छ, स्टडी अफ the bacteria. अर्को के हुन्छ भन्दाखेरि जेनेटिक इन्जिनियरिङको फादर भनेर कसलाई चिनिन्छ तपाईँहरूले कमेन्ट गर्नु होला है। बर्ग भन्ने एउटा साइन्टिस्ट हुनुहुन्थ्यो, सर्च गरेर हेर्नु होला र किन भनिन्छ भने पनि कमेन्ट गर्नु। Okay, thank you for watching this video. See you in next classes है क्लास।